साथीहरू, आजको यस भिडियोमा हामीले अबको केही समयमै एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा अहिलेसम्मकै यस ग्राउन्डको ठुलो मेजर इभेन्ट, क्रिकेटको एउटा ठुलो इभेन्ट आयोजना हुँदैछ भन्ने इन्फर्मेसन तपाईँसँग सेयर गर्दैछौँ। हिजो मात्रै मैले एउटा भिडियो यहाँ ग्राउन्डमा यहाँको संरचनाको विषयमा रहेर मैले एउटा भिडियो पोस्ट गरेको थिएँ, के कस्ता प्रगतिहरू भएका छन् भन्ने विषयमा। आज हामीले पहिला अब हुने मेजर इभेन्ट त्यसको बारेमा यस ग्राउन्डका म्यानेजर अर्थात् विनोद कुँवरज्यूकै मुखबाट केही कुरा सुन्नेछौँ। त्यसपछि हामीले यहाँ फ्लड लाइट जडानको कामहरू सुरु भएको भन्ने छ, त्यो विषयमा पनि चर्चा गर्नेछौँ। सुरुमा हामीले अबको मेजर इभेन्ट बारेमा केही कुराहरू छ त्यो सुनौँ है त।
अब चाँडै नै एक्स्ट्राटेक ओभलमा चाहिँ एउटा राम्रो इभेन्ट हुँदैछ, एउटा टुर्नामेन्ट चाहिँ राम्रै आउँदैछ। त्यो टुर्नामेन्ट चाहिँ सायद अब यो एक्स्ट्राटेकै हिस्ट्रीमा सबैभन्दा ठुलो हो। कसले लिँदैछ, के लिँदैछ, यी कुराहरू हामी चाहिँ बिस्तारै डिस्क्लोज गर्नेछौँ। तर हामी त्यसको लागि चाहिँ तीव्र तयारी गरिरहेका छौँ र त्यसको लागि प्रिपेरेसन चाहिँ हाम्रो सुरु भएको छ। सानो ग्राउन्ड बनाउँदैछौँ, टोयलेटहरू सबैहरू बनाउँदै इँटाको गाह्रो लगाइसक्न सुरु भइसकेको छ। यसको चाहिँ के हो भन्ने कुरा चाहिँ म खास चाहिँ युट्युबमा धेरै भन्छु, त्यहाँ चाहिँ अलि लामो धेरै बोल्न मिल्छ, त्यता पनि जोइन गर्दै गर्नु होला। यहाँबाट पनि छुस्स अपडेट चाहिँ दिइरहनेछु। Thank you.
त्यो मेजर इभेन्ट के हो भने ठ्याक्कै नखुले तापनि आशा गरौँ त्यो एउटा राम्रो प्रतिष्ठित इभेन्ट हुनेछ नेपाल क्रिकेटको। तपाईँहरूलाई के लाग्छ, तपाईँलाई मनमा लागेको अथवा यो इभेन्ट हुनसक्छ भन्ने लागेको छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अब यो जुन देखिरहनु भएको छ यो चाहिँ फ्लड लाइटको बेसमेन्ट हो। यसको विषयमा पनि म तपाईँहरूलाई केही कुरा जानकारी दिन चाहन्छु। अब यस एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा फ्लड लाइट जडानको लागि कामहरू लगभग लगभग अन्तिम चरणमा छ। विभिन्न प्रक्रियाहरू पुरा गरेर भारतबाट यसमा चाहिने आवश्यक लाइट र यसका इक्विपमेन्टहरू, यसका पोल बेसहरू सबै ल्याउनका लागि आवश्यक प्रक्रिया भइरहेको छ। त्यो ल्याउनका लागि 15-20 दिनको समय लाग्ला। त्यसपछि यहाँ चाहिँ यो जडानको काम सुरु हुन्छ र मानव 2 महिनाभित्रमा चाहिँ यहाँ त्यो जडान भइसक्छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। फ्लड लाइट सँगसँगै यहाँ प्र्याक्टिस पिच र प्र्याक्टिस ग्राउन्ड, यसको अगाडिपट्टि उतापट्टि चाहिँ के छ, प्र्याक्टिस ग्राउन्डको पनि निर्माण कार्य तीव्र गतिमा भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यी सबै संरचनाहरू तयार भइसकेपछि अझ यसले एउटा आफ्नो स्वरूप चाहिँ बलियो रूपमा चाहिँ एउटा पूर्णता दिनेछ स्वरूपलाई। अब अन्य प्याराफिटको कुराहरू किन बनाउन सुरु भएको छैन अन्य भौतिक संरचनाहरूभन्दा, त्यो फ्लड लाइट जडान गर्नका लागि लामो लामो ठुलो ठुलो क्रेनहरू प्रयोग गर्नुपर्ने, त्यसले चाहिँ त्यो प्याराफिटहरू बनाउन सुरु गर्दा त्यसले असर गर्छ कि त्यसले गर्दाखेरि त्यो बनाउन समस्या हुन्छ कि भनेर त्यसको काम चाहिँ अहिले सुरु भएको छैन भन्ने हामीलाई ग्राउन्ड म्यानेजर सरले हिजोको भिडियोमा तपाईँले सुनिसक्नुभयो, दिनुभएको छ इन्फर्मेसन त्यो विषयमा। आशा गरौँ छिट्टै नै यस रङ्गशालामा आवश्यक सम्पूर्ण पूर्वाधारहरू समयमै सम्पन्न भएर ठुला ठुला मेजर मेजर इभेन्टहरू क्रिकेटहरू हामीले यहीँबाट देख्न पाऊँ। तपाईँहरूलाई यो आजको भिडियो कस्तो लाग्यो, यो भिडियोसँग सम्बन्धित जानकारी इन्फर्मेसनहरू कस्तो लाग्यो, तपाईँको मनमा केही छ भने त्यो पनि कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। च्यानललाई लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है त। धन्यवाद।